चैत 15 गते शुक्रबार काठमाडौँको तीनकुनेमा राजावादीहरू प्रदर्शनका क्रममा हिंसात्मक रूपमा प्रस्तुत भएपछि प्रहरीले गोली चलाउनु परेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी दिनेश आचार्यले बताए। उनका अनुसार अराजक भिडलाई नियन्त्रणमा लिन गोली चलाउनु परेको थियो। प्रदर्शनकारीहरू विमानस्थलतर्फ अघि बढेपछि शुक्रबार दिउँसो 2 बजे 54 मिनेटमा प्रहरीले पहिलो गोली प्रहार गरेको उनले बताए। तीनकुने घटनामा 2 महिला र 18 पुरुष गरी 20 जनालाई गोली लागेको उनले जानकारी दिए। प्रवक्ता आचार्यले आन्दोलनका क्रममा जम्मा 58 राउन्ड गोली प्रहार भएको, 746 राउन्ड अश्रु ग्यास र 192 पटक हवाई फायर भएको उल्लेख गरे। प्रहरी प्रवक्ता आचार्यले तीनकुनेमा भेला भएका प्रदर्शनकारीहरू निषेधित क्षेत्र तोड्दै संसद भवनतर्फ अघि बढ्न खोजेपछि त्यसलाई नियन्त्रणमा लिन प्रहरीले शुक्रबार 12 बजे 50 मिनेटमा पहिलो अश्रु ग्यास प्रहार गरेको बताए।
जब 12:45 देखि 13:15 को बीचमा 4-5 हजार मान्छे जम्मा भइसकेपछि पुनः त्यो भिडलाई चाहिँ फेरि उत्तेजित बनाएर त्यो घेरा तोड्नलाई निर्देशन दिएको थियो र त्यही समयमा गएर प्रहरीको माथि ढुङ्गामुढा भएको जुन हामीले भिडियोमा देख्न सक्छौँ। त्यसरी भिड त्यहाँ भइसकेपछि प्रहरीले त्यो समयमा तत्काल भिडको लागि रोक्नको लागि 12:50 मा पहिलो पटक अश्रु ग्यास प्रयोग गरेको थियो प्रहरीले। तर त्यही नै समयमा भक्तपुर तर्फबाट 2-3 हजारको सङ्ख्यामा दुर्गा प्रसाईले लिड गरेको जुलुस त्यो सिधै कार्यक्रम स्थल नगइकन सिधै त्यो प्रहरीतर्फ विभिन्न समयमा सबै भिडलाई उक्साउँदै अब यहाँ बस्ने होइन, सिधै उता जानुपर्छ भनेर आफ्नो गाडीले प्रहरीको लाई लक्षित गरी प्रहरीमाथि नै चढाउने उद्देश्यको साथ तीव्र गतिमा प्रहरीलाई दुर्घटना गराउने अथवा केही प्रहरी घाइते बनाउने अवस्थामा चाहिँ त्यसरी गएको हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ।
त्यसलगत्तै दुर्गा प्रसाई नेतृत्वको भिड तीनकुनेबाट जबरजस्ती अघि बढेपछि प्रदर्शनकारी थप उत्तेजित भएको प्रहरीको भनाइ छ। प्रहरीले प्रदर्शनकारीलाई निषेधित क्षेत्रबाट हटाएपछि तीनकुनेको मञ्चबाट दुर्गा प्रसाई र रविन्द्र मिश्रले संसद भवन, सिंहदरबार र विमानस्थल कब्जा गर्न माइकिङ गर्दै निर्देशन दिएको र प्रदर्शनकारी तोडफोडमा उत्रिएको प्रवक्ता आचार्यले बताए।
उहाँहरू चाहिँ तत्काल मञ्चमा गएर त्यहाँ तत्कालको अवस्थामा 2-3 जना व्यक्तिहरूले चाहिँ प्रत्यक्ष रूपमा अब हामी संसद भवन, सिंहदरबार र एयरपोर्ट कब्जा गर्न जानुपर्छ भनेर भिडलाई दुर्गा प्रसाई त्यसपछि रविन्द्र मिश्रले त्यहाँनिर गएर माइकिङ गरेको अवस्था देखिन्छ। यसले समष्टिगत रूपमा चाहिँ त्यहाँ कुनै राजनीतिक कार्यक्रम गर्ने उद्देश्य नभइकन त्यहाँनिर गएर अन्य क्रियाकलापहरू उक्त भिडबाट उक्त समयबाट भएको अवस्था चाहिँ देख्न सकिन्छ। र सोही सन्दर्भमा त्यसपछि उत्तेजित भएर आएको निस्केको भिडले हामीले गरेको देख्न सक्छौँ अनि त्यहाँ धेरै घरहरू तोडफोड भएका छन्।
तीनकुनेमा तोडफोड र आगजनी भएको घरमा जान नसकेपछि प्रहरीले पानीको फोहरा प्रहार गरेको र दमकल जान खोज्दा ढुङ्गामुढा समेत भएको प्रहरीले जनाएको छ। प्रवक्ता आचार्यले उक्त घटनापछि फरार रहेका दुर्गा प्रसाईको खोजी कार्य जारी रहेको र हिंसात्मक गतिविधिमा संलग्नको पहिचान गरी नियन्त्रणमा लिएको जानकारी दिए। प्रदर्शनमा प्रहरीले अनावश्यक बल प्रयोग गर्यो भन्ने कुरामा कुनै सत्यता नरहेको र भयावह अवस्थामा नियन्त्रणमा लिन बल प्रयोग गरेको उनको भनाइ छ।